अहिलेको केपी ओली त्यहाँभन्दा उग्र तानाशाह छन्। यसको मतलब हाम्रो देशको सरकारको नेतृत्व तानाशाही व्यक्तित्व हातमा दिन मिल्दैन, सकिँदैन। बरु त्यसको निमित्त आम नागरिकहरू अस्ति 2जना मारेको छ, भोलि 10जना मारोस्, कति मार्न सक्छ मारोस्, किनकि अहिलेको सरकार नै जनतालाई हत्या गरेरै रगतलाई रगतको होली खेलेरै लासमाथि चढेरै सरकार सत्तामा गएको हुनाले उसलाई जनताको प्यारो छैन, जनताको जीवधनको माया छैन। तथापि आम नागरिकहरू हिजो लागेको थियो होला केपीलाई 2-4 जना मान्छे सडकमा आउँछन्, त्यसपछि घरमा बस्छन्, सुत्छन्। आज सरकारको त्यो केपी ओलीले आँखा खोलेर हेरोस्, आज माइती घरमा कुन किसिमको नागरिकको समर्थन प्राप्त भएको थियो, जुन किसिमको जनसहभागिता आएको थियो, यो सानोतिनो जनसहभागिता होइन। आज केपी ओलीलाई मैले यहाँबाट प्रश्न गर्न चाहन्छु, देशमा नागरिक मरिरहेका छन्, देशका नागरिक आन्दोलित छन्, दुखी छन्, पीडित छन्, नागरिक समस्याै समस्याबाट गुज्रिरहेका छन्। तिनी थाइल्यान्डमा घुमेर मिठा मिठा स्वादका परिकार केपी ओलीले गरेका गलत प्रवृत्तिलाई हामीले यो गलत गरेका छौँ भनिरहँदा हातमा हत्कडी लाग्छ भने लागोस्, हाम्रो छातीमा गोली हान्छ भने हानोस्। हामी डराएको भए, तर्सेको भए अहिलेसम्म निरन्तर कतिपटक हामीलाई जेल हालिसकेका छ। यसर्थ हामीलाई, मलाई विशेष गरी मलाई मर्नसँग डर कति पनि छैन, तर म मरिरहँदा यो देशमा एउटा क्रान्तिको बिगुल चाहिँ फुकिनुपर्छ। म मरिरहँदा अस्तिको बिचरा सबिन महर्जन जस्तो पात्र जस्तै गुमनाम चाहिँ नहोस्। त्यहाँनिर त मलाई अलिकति शङ्का लाग्छ, अस्तिको आन्दोलनलाई सरकारले गोली ताकी ताकी हानेको छ। पात्रलाई संसारका जुनसुकै ठाउँबाट पनि बहिष्कार गर्नुपर्छ। त्यो केपी ओलीलाई बहिष्कार गर्दा नेपाल भन्ने देशको बेइज्जत कहाँ हुन्छ भने यो नेपालको देशको बेइज्जत त जबसम्म केपी ओली हुन्छन् तब भइरहेछ। थाहा छ तपाईँलाई, संसारमा वीर गोर्खालीको गाथाले सधैँभरि जतासुकै एउटा छाती उच्च बनाएर हिँड्ने हाम्रो देशका सबै नागरिकहरू आज एउटा छिमेकी राष्ट्रको एउटा कलेजको सामान्य प्रोफेसरले उसले हाम्रो देशको स्वाधीनतामाथि प्रश्न उठाउँछ, तेरो देशको बजेटभन्दा मेरो कलेजको बजेट ठुलो छ भन्ने त्यो हिम्मत कहाँबाट आयो? यदि आज यो देशको राम्रो शासक भइदिएको भए, स्वाभिमानी शासक भइदिएको भए सामान्य एउटा कलेजको प्रशासकले त्यसरी नेपालको स्वाधीनतामाथि प्रश्न चिन्ह खडा गर्न सक्थ्यो। आज यी सबैको कारण को हो? केपी ओली होइन, शेरबहादुर देउवा होइन। अनि यिनीहरूलाई किन जहाँ गए पनि स्वागत गरिदिनु पर्ने? हामी स्वागत जनताका विश्वास गरेका पात्र आऊ, कुन यो केपी ओलीलाई लखट अनि मात्र देश बच्छ र देश बचाऊ भन्ने हाम्रो कुरा हो। के तपाईँलाई लाग्छ सर्वोच्च अदालतले कुनै दिन नेपाल भन्ने देश भारतको प्रान्त हुनेछ भनेर आदेश दिएको खण्डमा तपाईँ मान्नुहुन्छ?
म त मान्दिनँ।
सर्वोच्चका सबै आदेशहरू हामीले मान्न पर्ने के बाध्यात्मक अवस्था छ? यही सर्वोच्च अदालत होइन, हिजो केही अगाडि चाहिँ भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले तपाईँ हामी जस्तै नागरिकको ट्याक्सबाट लुटेर कमाएको पैसाले एउटा कुनै केपी ओलीको एउटा ठुलो भवन निर्माण गरिरहँदा यही सर्वोच्चले होइन वैध हो भनेर ठहर गरेको मान्दिने सबै चिजहरू हामीले मानिदिने भने त भोलि बिहान यसले देशै बेचिदियोस्, जे भने पनि मानिदिनु पर्यो, तयार हुनु पर्यो। यो गणतन्त्र हो, गणतन्त्रमा सबैले सबैलाई प्रश्नवाचक चिन्ह खडा गर्न सकिन्छ। आज हिजो जे अदालतको आदेश भएको छ त्यो आदेश हाम्रो जनताको पक्षमा छैन। हामी स्वीकार बाध्यात्मक अवस्थाले स्वीकार्नुपर्ने अवस्था होला, तर व्यवहारिक हिसाबले हाम्रो मनबाट स्वीकार्दैन।
जस्तो नि सोमशर्माजी, जस्तो हामीले चाहिँ सधैँभरि कुलमान नै खोज्यौँ भने, सधैँ नै पृथ्वीनारायण शाह खोज्यौँ भने, सधैँ नै ज्ञानेन्द्र शाह खोज्यौँ भने अरू पुर्खा पुस्ताले अरू के गरेर के हामी सधैँ त्यही व्यक्ति खोज्छौँ हामीले।
होइन होइन होइन, तपाईँले गलत भन्नुभयो। हामीले सधैँ कुलमान खोसेको मात्र, कुलमानको मात्र कुरा खोजेको पनि छैनौँ, हामीले रविको मात्र कुरा गरेको पनि छैनौँ, हामीले बालनको मात्र कुरा गरेका पनि छैनौँ। यो देशमा यी शासक सत्ताको विरुद्ध जसले औला उठाउन सक्छ र जो साँच्चीकै सक्षम र क्षमतावान छ ती मान्छे जानुपर्छ भनेका छौँ। त्यो मान्छेको चित्रणमा आज कुलमान घिसिङ पर्यो, हिजो बालेन शाह पर्यो, हिजो रवि लामिछाने पर्यो, हर्क साम्पाङ पर्यो होला, अन्य धेरै पात्रहरू पर्यो होला। ती सबै नागरिकहरू, सबै पात्रहरू चाहिँ त्यो राज्यको सत्ताको कुर्सीमा जाउन् भन्ने हाम्रो इच्छा हो। त्यो आज कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणमा जुन कार्यकारी निर्देशकको जिम्मेवारी सम्हालिरहँदा जुन हिसाबले कार्यकारी नेपाल विद्युत प्राधिकरण डुब्दै गरेको, कमजोर भएको प्राधिकरणलाई अहिले उठाएर माथिल्लो ल्याउनु भएको थियो। हो, तपाईँ जस्ता व्यक्ति यो देशको प्रधानमन्त्री हुनुभयो भने डुब्दै गरेको यो देशलाई साँच्चीकै नाफामा लैजानुहुन्छ, साँच्चीकै माथि माथि उठाउनुहुन्छ भन्ने त्यो विश्वास छ। यसर्थ कुलमान घिसिङलाई अब विद्युत प्राधिकरणमा नफर्क, फर्किने हो भने राज्य सत्ताको समीकरणमा फर्क, राज्य सत्ताको कुर्सीमा फर्क भनेर त्यो हिसाबले हामी अनुरोध गरे मात्रै हो।
अब अन्त्यमा जस्तो कुलमान घिसिङ आऊ देशको प्रधानमन्त्री बन्न भन्ने जुन नारा लागेको छ नि, हिजो कुनै बेला रवि लामिछाने चाहिँ लागेको थियो, ओलीलाई लाग्यो, भोलि कुलमान घिसिङ माओवादीमा एमालेमा कङ्ग्रेस जानुभयो भने तपाईँहरू कुलमानको विरुद्धमा पनि त फेरि नारा लाउन सक्नुहुन्छ नि त।
होइन, हामीले स्पष्ट के भनेका छौँ भने यतिखेर नागरिकले विश्वास गरेका पात्रहरू, चाहे त्यो रवि, चाहे त्यो बालेन, चाहे त्यो हर्क, चाहे त्यो गोपी, चाहे त्यो सन्दुक रुइत, चाहे कुलमान घिसिङ, सबै यतिखेर पनि तपाईँहरू एक ठाउँमा आउनु भएन भने र अझै पनि म देश बनाउने पात्र हो भन्नु भने अब नागरिकले प्रश्न तपाईँलाई तेर्स्याउँछन्, किनकि प्रत्येक नागरिकले सडकमा हिँडेका नागरिकले अहो अब त आउन एक ठाउँमा, अब त आउन, अब किन एकअर्कालाई समस्या परेको बेलामा खिस्स परो ठिक्क परो भनेर खिसिट्याउने किन गरेका छौ? हिजो बालेनलाई पर्दा रवि नबोलिदिने, रविलाई पर्दा बालेन नबोलिदिने, कुलमानलाई पर्दा बालेन नबोलिदिने, अनि आफै आफै ढङ्गले विभक्त भएर हुन्छ के? यसर्थ तिमीहरूको प्रधान शत्रु कोही हो भने केपी ओली नै हो। सबै नागरिकका प्रधान शत्रु कोही हो भने केपी ओली नै हो। केपी ओली विरुद्धका सबै असन्तुष्ट समूहहरू जुन दिन एउटा शक्तिमा आउँछन्, एउटा घेरामा आउँछन्, एउटा सङ्गठनमा आउँछन्, त्यो दिन मात्र यो देशले काचुलो फेर्नेछ। त्यो दिन मात्र नेपाल भन्ने शब्दलाई माया र गर्व गर्न लायक देश बन्नेछ। त्यसको निमित्त हामी पटक पटक यहीँबाट पनि आग्रह गर्छौँ, अब ढिला नगरिकन सबै पात्रहरू एकै ठाउँमा आउनुहोस्। हामी बरु प्यादा बन्न तयार छौँ, हामी बरु झोले बन्न तयार छौँ। यदि यी पात्रहरू आउँछन् भने हामीलाई केही चाहिएको छैन, कार्यकर्ता बनेरै बस्न तयार छौँ, तर तिमीहरू आऊ, यो देशलाई बचाऊ। भने केपी ओली सरकारले कहाँ राम्रा मान्छेलाई कहाँ टिकाउँछ भने केपी ओली सरकारले त सरोज गुरागाई जस्ता मान्छेलाई महानगरको प्रमुख प्रशासनिक अधिकृतमा पठाउने हो। उसले चाहिँ आफ्ना प्रतिस्पर्धीलाई मात्रै थुन्ने हो, प्रतिस्पर्धीलाई मात्र निकाल्ने हो। उसको निमित्त राम्रा मान्छे भनेको देशमा जसले भ्रष्टाचार गर्छ, जसले अन्याय गर्छ, जसले अत्याचार गर्छ, जसले जनतालाई रुवाइरहेको छ, पीडा दिइरहेको छ, ती मान्छे मात्र केपी ओलीका प्रिय पात्र हुन्। यो देशमा केही राम्रो गर्छु भनेर ऊर्जाशील युवाहरू, चाहे त्यो रवि हुनसक्छ, चाहे कुलमान हुनसक्छ।
तपाईँ किन केपी ओलीको बारम्बार विरुद्धमा, तपाईँलाई जेल जानु मन छ क्या हो? खास किन बारम्बार तपाईँ केपी ओलीको विरुद्धमा?
यो हेर्नुहोस्, लोकतान्त्रिक
हेर्नुहोस्, माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल जो केपी ओलीको विरुद्ध लाग्छ सबै गए, कुलमान घिसिङ छन् नि, केपी ओलीको विरुद्ध लाग्ने मान्छे कोही पनि बचेको छैन, सबै गए। तपाईँलाई पनि चिसो झ्यालखाना जानु मन छ? कति केपी ओली, केपी ओली मुर्दाबाद, के हो यो खास?
कतिपटक जाने हामी त झ्यालखाना गएर त्यो अनुभव गरेर बीसौँ पटक यो राज्यका सत्ताको हिरासतमा बसेर चिसो सिँढीमा सुतेर आइसकेका मान्छे हाल्न सक्छ भने हालोस्, कतिसम्म हाल्न सक्छ। म यहाँबाट चुनौती दिन चाहन्छु, केपी ओलीले गरेका गलत प्रवृत्तिलाई हामीले यो गलत गरेका छौँ भनिरहँदा हातमा हतकडी लाग्छ भने लागोस्, हाम्रो छातीमा गोली हान्छ भने हानोस्। हामी डराएको भए, तर्सेको भए अहिलेसम्म निरन्तर कतिपटक हामीलाई जेल हालिसकेका छ, कतिपटक खोसिसकेका छ।
तपाईँ पढेलेखेको युवा, बौद्धिक मान्छे तपाईँ होइन, बारम्बार सरकारका विरुद्धमा, आफ्नो सरकारका विरुद्धमा बारम्बार, यहाँ मात्र होइन विदेशमा पनि केपी ओलीको विरुद्धमा नारा लगाऊ, देउबाका विरुद्धमा नारा लगाऊ, प्रचण्डको विरुद्धमा नारा लगाऊ भन्ने एउटा पढेलेखेको युवा, यति बौद्धिक युवा, यति ह्यान्डसम युवाले किन सरकारका विरुद्धमा लगातार चाहिँ ढुङ्गा मुढा गरिराखेका के?
पढे लेखेका युवाले नै हो यो सबै गर्ने। जब जब राज्यका शासकहरू क्रूर बन्न थाल्छन्, निरङ्कुश बन्न थाल्छन् र अधिनायक चरित्र देखाउन थाल्छन्, तब पढेका मान्छेले नै हो क्या आवाज उठाउने, नपढेका मान्छेले आवाज उठाउन सक्दैन।
तपाईँलाई जीवनको माया छैन, तपाईँलाई सरकारले गोली हान्यो भने, पुलिसले गोली हान्यो, तपाईँको फ्यामिली गोली पाल्ला, त घरकोले पाल्ला, तपाईँ किन निरन्तर सडकमा हुनुहुन्छ?
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो डर भइदिएको भए मैले मेरा बा आमालाई सधैँभरि भनेको छु, अहिलेसम्म म स्टिल त्यही कारणले गर्दा म परिवार जीवनमा बाधिएको पनि छैन।
तपाईँलाई जीवनको परवाह छैन?
मैले मेरा बा आमालाई, हेर बा आमा, तपाईँहरूले दुईवटा छोरा, मेरो भाइ छ, तपाईँले छोरा पाउनु भएको छ दुईवटा, एउटा आफ्नो लागि पाउनु भएको रहेछ, एउटाले चाहिँ देशको लागि पाउनु भएको छ। भोलि कथम कदाची यो छोरो देशको लागि लडिरहँदा, बाटोमा हिँडिरहँदा प्रहरीको नालबाट निस्केको गोली ड्याम्म छातीमा लाएर ढल्यो भने एक थोपा आँसु नखसोस्। त्यतिखेर सोच्नु होला आमा, तपाईँको छोरो देशको निमित्त मर्यो, देशको निमित्त शहीद भयो भनेर सोचिदिनु होला। यसर्थ हामीलाई, मलाई विशेष गरी मलाई मर्नसँग डर कति पनि छैन, तर म मरिरहँदा यो देशमा एउटा क्रान्तिको बिगुल चाहिँ फुकिनुपर्छ। म मरिरहँदा अस्तिको बिचरा सबिन महर्जन जस्तो पात्र जस्तै गुमनाम चाहिँ नहोस्। त्यहाँनिर त मलाई अलिकति शङ्का लाग्छ। अस्तिको आन्दोलनलाई सरकारले गोली ताकी ताकी हानेको छ सबिन महर्जनलाई, तर टाइटलमा शीर्षकमा उसको नाम त, उहाँको नाम त 3 दिन पश्चात मात्र आयो नि।
मैले भन्नु चाहिँ यही हो, सबिन महर्जनको ठाउँमा कुनै बेला सोम शर्मा जस्तै उमेर भएका मान्छे आज विदेशमा छन्, गाडी चढेका छन्, पैसा कमाएका छन्, तर सोम शर्मालाई यो देशको माया, राष्ट्रको माया किन लाग्छ? बारम्बार किन सडकमा आइरहेको हुन्छ? सरकारले किन तारो बनाइराखेको छ? के छ इच्छा आकाङ्क्षा? मैले यही सोध्न खोजेको तपाईँलाई।
होइन, हामी यो देशलाई समृद्धि र समुन्नत बनाउन चाहन्छौँ, विकसित बनाउन चाहन्छौँ। यो देशलाई जसले विकसित बनाउनुको निमित्त बाधक तत्त्वको भूमिका निर्वाह गरेका छन्, त्यो सबै हाम्रा दुश्मन हुन्। अहिले पछिल्लो समयमा मैले त यो केपी ओलीलाई संसारमा मैले इतिहास पढेको थिएँ, मैले मुसोलोनीको इतिहास पढेको थिएँ, हिटलरको, सुन्नुहोस् न, हिटलरको र मुसोलोनीको इतिहास पढेको थिएँ मैले, होइन।
14 वर्ष जेल बसेर आएको मान्छे, जनताको लागि 14 वर्ष जेल बसेर आएको मान्छे।
तिनीहरू संसारका सबभन्दा बढी क्रूर तानाशाहको रूपमा मैले अध्ययन गरेको थिएँ। तर मैले अहिले व्यवहारमा चाहिँ ती हिटलर र मुसोलोनी त के तानाशाह थिए र अहिलेको केपी ओली त्यहाँभन्दा उग्र तानाशाह छन्। यसको मतलब हाम्रो देशको सरकारको नेतृत्व तानाशाही व्यक्तित्व हातमा दिन मिल्दैन, सकिँदैन। बरु त्यसको निमित्त आम नागरिकहरू अस्ति 2 जना मारेको छ, भोलि 10 जना मारोस्, कति मार्न सक्छ मारोस्, किनकि अहिलेको सरकार नै जनतालाई हत्या गरेरै रगतलाई रगतको होली खेलेरै लासमाथि चढेरै सरकार सत्तामा गएको हुनाले उसलाई जनताको प्यारो छैन, जनताको जीवधनको माया छैन। तथापि आम नागरिकहरू हिजो लागेको थियो होला केपीलाई 2-4 जना मान्छे सडकमा आउँछन्, त्यसपछि घरमा बस्छन्, सुत्छन्। अह, आज सरकारको त्यो केपी ओलीले आँखा खोलेर हेरोस्, आज माइती घरमा कुन किसिमको नागरिकको समर्थन प्राप्त भएको थियो, जुन किसिमको जनसहभागिता आएको थियो, यो सानोतिनो जनसहभागिता होइन। आज केपी ओलीलाई मैले यहाँबाट प्रश्न गर्न चाहन्छु, देशमा नागरिक मरिरहेका छन्, देशका नागरिक आन्दोलित छन्, दुखी छन्, पीडित छन्, नागरिक समस्याै समस्याबाट गुज्रिरहेका छन्, तिनी थाइल्यान्डमा घुमेर मिठा मिठा स्वादका परिकार चाख्दै होइन होइन होइन, देशलाई आवश्यकता परेको बेलामा तपाईँको बुवा, सुन्नुहोस्, तपाईँको बुवा तपाईँको अभिभावक हो, तपाईँ अस्पतालमा छटपटाइरहनु भएको छ, उहाँ कुनै छिमेकीको बिहेको निम्तो छ भनेर त्यहाँ जाने कि तपाईँको संरक्षणको लागि बस्ने, तपाईँको हेरचाहको लागि बस्ने, अझ उहाँ गएर मिठा मिठा परिकार खाने कि?
बिमस्टेक सम्मेलन जानुभएको, देशको प्रधानमन्त्री बिमस्टेक सम्मेलन जानुभएको छ। तपाईँ जत्तिकै बुझेको मान्छेले, त्यत्तिकै चाहिँ एउटा बुझ्ने मान्छेले एउटा महत्त्वपूर्ण, तपाईँ एउटा महत्त्वपूर्ण प्रश्न छ। एउटा आफ्नो नागरिकले आफ्नो राष्ट्रिय स्वाधीनता, आफ्नो राष्ट्रको चाहिँ प्रमुखलाई विदेशमा पनि कालो झन्डा देखाऊ भनेर यहाँबाट आह्वान गर्छ भने तपाईँहरू देशप्रति माया गर्छ कसरी भन्न सक्नुहुन्छ क्या? एउटा प्रधानमन्त्री, देशको प्रधानमन्त्री विदेशको मामिलामा।
सुन्नुहोस् है, सुन्नुहोस्, खराब पात्रलाई संसारका जुनसुकै ठाउँबाट पनि बहिष्कार गर्नुपर्छ। त्यो केपी ओलीलाई बहिष्कार गर्दा नेपाल भन्ने देशको बेइज्जत कहाँ हुन्छ भने यो नेपालको देशको बेइज्जत त जबसम्म केपी ओली हुन्छन् तब भइरहेछ। थाहा छ तपाईँलाई, संसारमा वीर गोर्खालीको गाथाले सधैँभरि जतासुकै एउटा छाती उच्च बनाएर हिँड्ने हाम्रो देशका सबै नागरिकहरू आज एउटा छिमेकी राष्ट्रको एउटा कलेजको सामान्य प्रोफेसरले उसले हाम्रो देशको स्वाधीनतामाथि प्रश्न उठाउँछ, तेरो देशको बजेटभन्दा मेरो कलेजको बजेट ठुलो छ भन्ने त्यो हिम्मत कहाँबाट आयो? यदि आज यो देशको राम्रो शासक भइदिएको भए, स्वाभिमानी शासक भइदिएको भए सामान्य एउटा कलेजको प्रशासकले त्यसरी नेपालको स्वाधीनतामाथि प्रश्न चिन्ह खडा गर्न सक्थ्यो। आज यी सबैको कारण को हो? केपी ओली होइन, शेरबहादुर देउवा होइन। अनि यिनीहरूलाई किन जहाँ गए पनि स्वागत गरिदिनु पर्ने? हामी स्वागत गर्ने पक्षमा छैनौँ।
अब कुलमानको विषयमा जस्तो तपाईँले कुलमानको विषयमा तपाईँहरू सडकमा आउनु ठिक छ, केपी ओलीले हटायो, दीपक खड्काले हटायो, तर नेपालको सर्वोच्च अदालत जो न्यायिकको हिरासत, न्यायको तराजु बोकेर बसेको सर्वोच्च अदालतले कुलमान घिसिङज्यूलाई अब हामी स्टे दिन सक्दैनौँ भनेर उसले घोषणा गरिसकेपछि तपाईँहरू यो रोडमा आउन आवश्यक छ?
के तपाईँलाई लाग्छ सर्वोच्च अदालतले कुनै दिन नेपाल भन्ने देश भारतको प्रान्त हुनेछ भनेर आदेश दिएको खण्डमा तपाईँ मान्नुहुन्छ?
म त मान्दिनँ।
सर्वोच्चका सबै आदेशहरू हामीले मान्न पर्ने के बाध्यात्मक अवस्था छ? यही सर्वोच्च अदालत होइन, हिजो केही अगाडि चाहिँ भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले तपाईँ हामी जस्तै नागरिकको ट्याक्सबाट लुटेर कमाएको पैसाले एउटा कुनै केपी ओलीको एउटा ठुलो भवन निर्माण गरिरहँदा यही सर्वोच्चले होइन वैध हो भनेर ठहर गरेको मान्दिने सबै चिजहरू हामीले मानिदिने भने त भोलि बिहान यसले देशै बेचिदियोस्, जे भने पनि मानिदिनु पर्यो, तयार हुनु पर्यो। यो गणतन्त्र हो, गणतन्त्रमा सबैले सबैलाई प्रश्नवाचक चिन्ह खडा गर्न सकिन्छ। आज हिजो जे अदालतको आदेश भएको छ त्यो आदेश हाम्रो जनताको पक्षमा छैन। हामी स्वीकार बाध्यात्मक अवस्थाले स्वीकार्नुपर्ने अवस्था होला, तर व्यवहारिक हिसाबले हाम्रो मनबाट स्वीकार्दैन।
जस्तो नि जस्तो हामीले चाहिँ सधैँभरि कुलमान नै खोज्यौँ भने, सधैँ नै पृथ्वीनारायण शाह खोज्यौँ भने, सधैँ नै ज्ञानेन्द्र शाह खोज्यौँ भने अरू पुर्खा पुस्ताले अरू के गरेर के हामी सधैँ त्यही व्यक्ति खोज्छौँ हामीले।
होइन होइन होइन, तपाईँले गलत भन्नुभयो। हामीले सधैँ कुलमान खोसेको मात्र, कुलमानको मात्र कुरा खोजेको पनि छैनौँ, हामीले रविको मात्र कुरा गरेको पनि छैनौँ, हामीले बालनको मात्र कुरा गरेका पनि छैनौँ। यो देशमा यी शासक सत्ताको विरुद्ध जसले औला उठाउन सक्छ र जो साँच्चीकै सक्षम र क्षमतावान छ ती मान्छे जानुपर्छ भनेका छौँ। त्यो मान्छेको चित्रणमा आज कुलमान घिसिङ पर्यो, हिजो बालेन शाह पर्यो, हिजो रवि लामिछाने पर्यो, हर्क साम्पाङ पर्यो होला, अन्य धेरै पात्रहरू पर्यो होला। ती सबै नागरिकहरू, सबै पात्रहरू चाहिँ त्यो राज्यको सत्ताको कुर्सीमा जाउन् भन्ने हाम्रो इच्छा हो। त्यो आज कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणमा जुन कार्यकारी निर्देशकको जिम्मेवारी सम्हालिरहँदा जुन हिसाबले कार्यकारी नेपाल विद्युत प्राधिकरण डुब्दै गरेको, कमजोर भएको प्राधिकरणलाई अहिले उठाएर माथिल्लो ल्याउनु भएको थियो। हो, तपाईँ जस्ता व्यक्ति यो देशको प्रधानमन्त्री हुनुभयो भने डुब्दै गरेको यो देशलाई साँच्चीकै नाफामा लैजानुहुन्छ, साँच्चीकै माथि उठाउनुहुन्छ भन्ने त्यो विश्वास छ। यसर्थ कुलमान घिसिङलाई अब विद्युत प्राधिकरणमा नफर्क, फर्किने हो भने राज्य सत्ताको समीकरणमा फर्क, राज्य सत्ताको कुर्सीमा फर्क भनेर त्यो हिसाबले हामी अनुरोध गरे मात्रै हो।
अब अन्त्यमा जस्तो कुलमान घिसिङ आऊ देशको प्रधानमन्त्री बन्न भन्ने जुन नारा लागेको छ नि, हिजो कुनै बेला रवि लामिछाने लागेको थियो, ओलीलाई लाग्यो, भोलि कुलमान घिसिङ माओवादीमा, एमालेमा, कङ्ग्रेस जानुभयो भने तपाईँहरू कुलमानको विरुद्धमा पनि त फेरि नारा लाउन सक्नुहुन्छ नि त।
होइन, हामीले स्पष्ट के भनेका छौँ भने यतिखेर नागरिकले विश्वास गरेका पात्रहरू, चाहे त्यो रवि, चाहे त्यो बालेन, चाहे त्यो हर्क, चाहे त्यो गोपी, चाहे त्यो सन्दुक रुइत, चाहे कुलमान घिसिङ, सबै यतिखेर पनि तपाईँहरू एक ठाउँमा आउनु भएन भने र अझै पनि म देश बनाउने पात्र हो भन्नु भने अब नागरिकले प्रश्न तपाईँलाई तेर्स्याउँछन्। किनकि प्रत्येक नागरिकले सडकमा हिँडेका नागरिकले अहो अब त आउन एक ठाउँमा, अब त आउन, अब किन एकअर्कालाई समस्या परेको बेलामा खिस्स परो ठिक्क परो भनेर खिसिट्याउने किन गरेका छौ? हिजो बालेनलाई पर्दा रवि नबोलिदिने, रविलाई पर्दा बालेन नबोलिदिने, कुलमानलाई पर्दा बालेन नबोलिदिने, अनि आफै आफै ढङ्गले विभक्त भएर हुन्छ के? यसर्थ तिमीहरूको प्रधान शत्रु कोही हो भने केपी ओली नै हो। सबै नागरिकका प्रधान शत्रु कोही हो भने केपी ओली नै हो। केपी ओली विरुद्धका सबै असन्तुष्ट समूहहरू जुन दिन एउटा शक्तिमा आउँछन्, एउटा घेरामा आउँछन्, एउटा सङ्गठनमा आउँछन्, त्यो दिन मात्र यो देशले काचुलो फेर्नेछ। त्यो दिन मात्र नेपाल भन्ने शब्दलाई माया र गर्व गर्न लायक देश बन्नेछ। त्यसको निमित्त हामी पटक पटक यहीँबाट पनि आग्रह गर्छौँ, अब ढिला नगरिकन सबै पात्रहरू एकै ठाउँमा आउनुहोस्। हामी बरु प्यादा बन्न तयार छौँ, हामी बरु झोले बन्न तयार छौँ। यदि यी पात्रहरू आउँछन् भने हामीलाई केही चाहिएको छैन, कार्यकर्ता बनेरै बस्न तयार छौँ। तर तिमीहरू आऊ, यो देशलाई बचाऊ। अब कुनै मान्छे आऊ देश बचाऊ होइन, जनताका विश्वास गरेका पात्र आऊ, कुन यो केपी ओलीलाई लखट, अनि मात्र देश बच्छ र देश बचाऊ भन्ने हाम्रो कुरा हो।
Thank you so much.
धन्यवाद।